दुर्घटनाबाट बचाउँ र बचाउँ रे, आफूले मात्र बचाएर हुन्छ र? पछाडि आउनेले ब्रेक हान्नु पऱ्यो होइन, डिस्टेन्स भने कति भन्ने थाहा हुनु पऱ्यो है।
सो हेलो नमस्ते सबैजनालाई, उदयन भ्लग्सको तर्फबाट आशा गर्छु तपाईँहरूले सन्चै छ होला, मलाई पनि आरामै छ है गाइस। फर्स्ट अफ अल हामीले ढोग्नुपर्ने हुन्छ देउता है। सो मेरो र मेरो भ्युवर्सको रक्षा गरौँ। सो अहिले भनेको अप्रिल 17 है, 1:48। म चाहिँ ललितपुरसम्म एकछिन बाबुहरू लिन जानुहुन्छ। आज वैशाख 5 गते होइन। सो आज यहाँ चाहिँ लास्ट जात्रा भनौँ न भक्तपुरको होइन। सो म बाटोमा भन्छु, अब भोलिदेखि फेरि स्कुल लाग्छ, सो त्यही भएर लिन जाँदैछु, त्यहाँ लिएर आउँ। भरे एउटा साथी आउँछु भनेको छ, अब जान्छु भ्याउँछ भ्याउँदैन हेरौँ।
सो मेरो भ्युवर्सको रक्षा गरौँ गणपति बाबा है। पछाडि जानुभयो, मैले ढोगेर चाहिँ आएको छु है, ट्याक्क अन भएन। सो यहाँ आएर चाहिँ बोल्नु पऱ्यो होइन। अनि जुन अघि मैले भनेको थिएँ नि, आज भक्तपुरमा चाहिँ हाम्रो बिस्केट जात्राको अन्तिम दिन है। हामीले चाहिँ देह छेँ बिजाइको भन्छौँ होइन। त्यो भनेको मतलब चाहिँ आज देउता घर जानुहुन्छ है, फर्किनुहुन्छ, त्यस्तै मिनिङ लाग्छ। आज अन्तिम दिन, आज पनि तानिन्छ यता होइन, एकछिन रमाइलो हुन्छ। 3:30 4 बजे, 4:30 बजीतिर स्टार्ट हुन्छ। अब कति बजीसम्म हुन्छ, म चाहिँ अब जान्छु जाँदिनँ ठेगान छैन। अहिले आउनु चाहिँ आउँछु भनेको थियो भाइ एकजना है, हेर्नु पऱ्यो भनिरहेको थियो। अनि ऊ पनि 4 बजी भ्याउँछ भने आउँछु दाइ भनिरहेको थियो। अब सो मेरो अब भनिहालेँ नि, बिजी बिजी हुन्छ, लाइक बच्चाहरू लिन जानु पऱ्यो उसको मामा घर, अनि फर्केर आएर फेरि किताबहरूमा कभरहरू चलाउनु पऱ्यो, भोलि स्कुल जानलाई मिलाइदिनु पऱ्यो होइन त। अब पहिला सानो हुँदाखेरि चाहिँ अब जात्रा सात्राको रहर पनि लाग्थ्यो, अब ठुलो हुँदै गयो होइन। सो त्यही हो नि, अहिले कमै होइन, इन्ट्रेस्ट त नहुने होइन, हो छ, तर जिम्मेवारी पनि हुन्छ नि त। सो त्यही हो गाइज, भरे फर्केर गयो भने चाहिँ अब म भिडियो हालिहाल्छु, सो गइनँ भने चाहिँ हाल्दिनँ। त्यो मेला पनि हटाइसकेको रहेछ, हिजो अस्तिसम्म रोटेपिङहरू थियो। कस्तो हावा चल्यो यार, मेरो यो ज्याकेटमा चेन लाउने बानी छैन। गर्मी महिनाको लागि चाहिँ फेरि पर्फेक्ट हुन्छ, हात डढ्दैन होइन। यो पातलो ज्याकेट चाहिँ लाउने गर्छु जहिले पनि, जाडो महिना होस् या गर्मी महिना, चेन चाहिँ यसरी खुल्ला राखेर चाहिँ चलाउने बानी छ। अनि कहिलेकाहीँ चाहिँ लाउँछु, धेरै जाडो भएको टाइममा चाहिँ, सहनै नसक्ने जाडो भयो भने त होइन, अब चेन नलाइकन हुँदै हुँदैन। तैपनि बाइक चलाउँदाखेरि चाहिँ म चेन ओपन गरेर चलाउने नै बानी छ मेरो। म चाहिँ होइन अनेस्टली भन्नुपर्दाखेरि अरू अरू चिजहरूभन्दा लेडिजले जुन स्कुटरहरू कुदाइरहन्छ, सो हल्का डर लाग्छ मलाई। ट्रकहरू तिनीहरूप्रति चाहिँ त्यति डर लाग्दैन होइन। त्यो फेरि होच्याएको होइन कि होइन, मलाई धेरैचोटि हानिसकेको भएर चाहिँ होइन। तर छन् त छन् होइन, बाइक पनि लेडिजहरूले चाहिँ मजाले कुदाउनेहरू छन् होइन, एकदम खतराले नै कुदाउनेहरू छन् है, छैनन् भन्दिनँ है। तैपनि अब त्यो मनभित्रको डर होइन, मलाई 3-4 चोटि पछाडिबाट हानिसक्यो, अगाडिबाट हानिसक्यो होइन। नर्मल्ली ढ्याक्क रोक्न नसकेर चाहिँ कन्ट्रोल नभएर चाहिँ लाग्छ, अनि लेफ्ट जाने पर्ने ठाउँमा राइट गरेर देखाइदिन्छ होइन सिग्नलहरू, त्यो हाम्रो पनि भइरहेको हुन्छ होइन। तर अब के भनौँ, एउटा हाम्रो अब कन्सेप्ट होइन। तर देख्न चाहिँ मैले देखाएको छु है, लेडिजहरूले पनि खत्रै चलाउनेहरू देखाएको छु है, बाइक हामीभन्दा पनि खतरा कुदाउनेहरू हाम्रो जस्तो मोटो भ्लगरहरू नै छन्। सो नामै लिइराख्नु पर्दैन होला, फिमेल राइडरहरू पनि छन् नि, छैन नि त, छ है। त्यही देखेर पनि मोटिभेट अलिकति बढिरहेको छ। अब चाहिँ त्यस्तो हुन्न होला, किनकि कन्फिडेन्स भएर चलाउँछ भन्ने है। त्यही हो सबैको अब पहिलादेखि सोच अब कस्तो हुन्छ भने छोरी मान्छे भएर होइन, अब छ नि त पढ्नुहुन्न होइन, बाहिर काम गर्नुहुन्न, यस्तो यस्तो थियो नि त सोच होइन, यो गर्नुहुन्न त्यो गर्नुहुन्न। तर अहिलेको प्यारेन्ट्सहरू अहिलेको भन्न मिल्दैन है, पहिलेकै प्यारेन्ट्सहरू हो, यहाँ पनि चेकिङ भएर पहिलेकै प्यारेन्ट्सहरू हो जुन चाहिँ अहिले मोडर्न भएर गएको छ भनौँ न होइन, बुझिदिनु भएको छ। अहिलेको प्यारेन्ट्स भन्दा हामी भयो नि त होइन। जस्तै हाम्रो छोराहरूले त अहिले बाइक कुदाउँदैन होइन, यस्तो कुदाउँदैन, छोरीहरूले गर्दैन नि त, अहिले टाइमै भएको छैन, बच्चै छ। हाम्रो पालामा भन्नु मिल्दैन। सो बुवाहरू पालामै भन्नुपर्छ है, बुवाहरूको पालादेखि जस माइन्ड चाहिँ चेन्ज भएर गएको छ है। सो गर्न दिनुहुन्छ होइन, छोरी मान्छेलाई मात्र नपढाउने भन्ने छैन। सबै हामीले चाहिँ हाम्रो पालामा मात्रै चेन्ज भएको भन्न मिल्दैन। सो त्यस्तो लाग्छ है मलाई चाहिँ। सो सबैलाई सलाम है, धन्यवाद। जुन चाहिँ होइन छोरी मान्छेहरूलाई पनि होइन त फ्रिडम दिएर चाहिँ ल गर केटाहरूभन्दा होइन के कम हो केटीहरू भनेर चाहिँ जुन प्रोत्साहन दिन्छ नि, त्यही नै ठुलो कुरा हो। अहिले लेडी राइडरहरूलाई देखेर पनि अब जस्तै सम्मान गरौँ जस्तो हुन्छ नि त। हामीभन्दा खतरा कुदाइदिन्छ होइन कतिपय लेडी राइडरहरूले। अनेस्टली भन्नुपर्दा मभन्दा त खतरै कुदाउनेहरू पनि छन् नि। सो त्यसको लागि चाहिँ हामीले सम्मान गर्न सिक्नुपर्छ है। सो राइडर सबैलाई रेस्पेक्ट नै छ है मेरो तर्फबाट। त्यही हो, कोही कोही चाहिँ एकदम हुन्छ नि, के भन्ने अब है, एकदम कस्तो टाइपको।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
तू कहे तो जान दे दूं, कहने में हर्ज क्या है, सौ तरह के रोग ले लूं, इश्क का मज़हब क्या है। गर्मीमा खोकी कसरी लाग्यो मलाई हो। दुर्घटनाबाट बचाउँ र बचाउँ रे, आफूले मात्र बचाएर हुन्छ र, पछाडि आउनेले ब्रेक हान्नु पऱ्यो होइन, डिस्टेन्स भन्ने कति होइन थाहा हुनु पऱ्यो है। गर्मी है गर्मी। मलाई सबै ठाउँमा जामै जाम छ आज है। सो यहाँ त बसका बस छिरेछ त, कहाँ जानलाई छिर्यो यो बस? तू कहे तो जान दे दूँ, ओ कहने में हर बिहा रहेछ, विवाहको टाइममा अब के भन्ने होइन त, तर जाम चाहिँ हुन्छ होला यो ठाउँ एकछिनपछि। सो मलाई कल पनि आइसकेको थियो है, बुढीले गरे हो कि साथीहरूले गरे चाहिँ थाहा भएन, अब घरतिर गएर हेरौँला, पुग्न लाग्यो है। सो उता गएर मैले रड तानेको भिडियो बनाएँ भने बनाइहालेँ, बनाइनँ भने चाहिँ यो भिडियो यहीँ एन्ड हुन्छ है। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? अलिकति सपोर्ट चाहिँ चाहिएछ है। सो सपोर्ट गर्न नभुल्नु होला। जो कोही पनि नयाँ हुनुहुन्छ यो भ्लगमा, पुरानो पनि भिडियो हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला है। अनि जो जसले पनि हेरिराख्नु भएको छ, पुरानै सपोर्टर भए पनि है, पुरानो जसले सब्सक्राइब गरिराख्नु भएको छ, यो भिडियो हेर्नुभएको छ भने उहाँहरूले पनि गएर मेरो पहिला पहिलाको भिडियो अलिकति हेरिदिनु होला होइन। सो मलाई अलिकति सपोर्ट हुन्छ। त्यही भन्दै आजको भ्लग यहीँ एन्ड गर्दैछु। Lots of love from Udayan Vlogs, ride out ride safe. यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।